यो तपाईँको यो जुन प्रोडक्टहरू छ नि, थोरै व्याख्या गरिदिनुहोस् न यहाँनिर हाम्रो स्क्रिनमा। नमस्ते, हजुरको शुभ नाम,
मेरो नाम चाहिँ फुलमणि गुरुङ, म सोलुखुम्बुको महाकुलुङबाट।
कुन ठाउँबाट हुनुहुन्छ? सोलुखुम्बु। आज के भएर त्यसरी चाहिँ प्रदर्शन गरिराख्नु भएको छ लोकल आइटम्सहरू? यो सामानहरूको चाहिँ तपाईँ साउने हुनुहुन्छ? ओके, कति साल भयो यसरी प्रोडक्टहरू स्टार्ट गर्नु थाल्नुभएको तपाईँले?
मैले वैशाख 2081 वैशाख 1 गतेबाट सुरु गरेको।
हजुर
अहिले चाबेलमा चाहिँ छ यसको मेन स्टोर चाहिँ महाकुलुङमा नि छ।
हजुर हजुर।
महाकुलुङको शाखा चाहिँ यहाँ चाबेलमा छ।
ओके, तपाईँको यो जुन जति पनि प्रोडक्टहरू छ नि, अलिकति नामकरण दिँदै जानुहोस् न। तपाईँको यो जुन ज्याकेट लगाइराख्नु भएको छ नि, तपाईँको प्रोडक्ट हो?
हजुर, यो चाहिँ आमाहरूले बनाउनुहुन्छ, सिस्नुको प्रजाति अल्लोबाट बनाउनुहुन्छ, धागो बनाएर आफैले तान बनाएर बुन्नुहुन्छ आमाहरू।
हजुर हजुर, तपाईँहरूले नै प्रोडक्ट गर्नुहुन्छ? ओ my God, सिस्नुको यो
हजुर, सिस्नु यो चाहिँ हाम्रो कुलुङहरूमा प्राय युज हुने खदाको रूपमा युज हुने यो
त्यो चाहिँ के हो खासमा? ए खदा।
चाहिँ हाम्रो भाषामा चाहिँ फुर्का भन्छ।
तपाईँहरू कुन जातिमा पर्नुहुन्छ तपाईँहरू?
म किराँत राई।
किराँत राईमा। किराँत राईहरू पनि अब हुन्छ नि, के के अर्कै राईहरू धेरै टाइपको हुन्छ अरे नि त।
हजुर, धेरै हुन्छ। हामी चाहिँ कुलुङ।
कुलुङ जातिमा चाहिँ यो उहाँहरूको चाहिँ कल्चरल ड्रेस।
यो चाहिँ हाम्रो कल्चरल ड्रेस, यो चाहिँ फेङ्गा हो।
एउटा ड्रेसको चाहिँ कति पर्न जान्छ तपाईँको यहाँ?
यसको चाहिँ लगभग धेरै नै लगानी पनि हुन्छ, गर्दा गर्दै धेरै के अरे खट्नु पर्ने हुन्छ। यो चाहिँ 5000 जति
हजुर, 5000 जति पर्छ। हातैले बुन्ने हो कि खासमा त्यो?
हातैले हो, आमाहरूले बनाउनुहुन्छ हात।
ओ, कति दिन जति लाग्छ यो कम्प्लिट गर्नलाई? यो सपोज
यो त टाइम धेरै लाग्छ,
बस बस नाफा हुँदैन होला, नाफा हुँदैन होला भनेपछि तपाईँहरूलाई नाफा हुन्छ?
महिना दिन जति त लाग्छ। नाफा त त्यति धेरै हुँदैन, अलिअलि हुन्छ। आफ्नै कल्चरल ड्रेस हो भनेर त्यही सस्तैमा।
ओके, तपाईँको कल्चरल ड्रेस चाहिँ यो उहाँले लाउनु भएको हो? Okay okay, nice. अनि तपाईँ यो प्रोडक्ट?
तल लाउनु भएको चाहिँ लुक्सपा हाम्रो भाषामा, माथिको चाहिँ फेङ्गा, यो कुर्ता, यो चाहिँ
अह हजुर, अह ए त्यो जस्तै हो त्यो?
कुर्ता नै हो। हजुर,
ओके, तपाईँको प्रोडक्टहरू चाहिँ प्रोडक्टहरूको नामहरू भनिदिनुहोस् न यसमा।
कुलुङ भाषाबाट
होइन, आफ्नै नेपालीमै भनिदिनुहोस् होइन।
यो चाहिँ टिमुर, लेगाली टिमुर। यो चाहिँ धेरै हाई मिटर लुक्ला, सोलुखुम्बुको लुक्लाको तल फेदी लुक्ला फाक्दिङबाट ल्याएको यो सोलुखुम्बु।
हजुर
अनि यो कोदो, प्योर कोदोको पिठो, यो चाहिँ केजीको 150।
हजुर हजुर,
यो चाहिँ लगभग उत्पादन गर्नलाई 8 देखि 9 महिना लाग्छ।
अह
हाम्रो गाउँमा चाहिँ युरिया निषेधित क्षेत्र छ, त्यही भएर यो चाहिँ पुरै आफ्नै गाई भैँसीको मलमा स्याउला त्यो जम्मा गरेर उत्पादन गरेको 9-10 महिना लाग्छ।
हजुर। ओ, अनि यहाँनिर चाहिँ यो टिमुर छ नि, टिमुर चाहिँ खासमा के को लागि युज हुन्छ यो खासमा अलिकति भनिदिनुहोस् न यो।
मान्छेले चाहिँ मसलाको रूपमा पनि प्रयोग गर्छ, अनि विशेष गरी चाहिँ यो पेट दुखेको अनि त्यस्तै पेट दुखेकोहरूमा युज गर्नुहुन्छ।
ओके, जो बट्टाहरू छ नि, बट्टाहरू चाहिँ के को अचारहरू के?
यो बोटा चाहिँ प्योर गाई भैँसीको मिक्स घिउ हो।
ओहो, हजुर,
अनि यो चाहिँ घरमौरीको, यहाँ चाहिँ लेबल हालेको राखेको छ। यो चाहिँ भिरमौरीको मह, यो केजीको 4000, यो चाहिँ 250 ग्राम छ, यसको चाहिँ 1000।
केजीको 4000। ओके, यसमा यसले चाहिँ खासै केही बेनिफिटहरू गर्छ स्वास्थ्यमा?
यसको एकदम धेरै बेनिफिट छ। यो चाहिँ स्वास्थ्यलाई जुनसुकै रोगहरू लागेको छ त्यसको सबैलाई निर्मूल पार्छ। यो चाहिँ विशेष गरी ग्यास्ट्रिक अल्सर पारेकोहरूलाई सन्चो बनाउँछ।
अह
अनि त्यो पेट दुखेको, जिउ दुखेको सबैले निको पार्छ।
ए, यति सानो उमेरमा यस्तो प्रोडक्टहरू चाहिँ निकालेर चाहिँ अब तपाईँले यहाँ लाग्नु भएको छ, कहाँदेखि यसरी इन्सपायर हुनुभयो यसरी चाहिँ गर्नुपर्छ भनेर?
मेरो चाहिँ बेनाज हुनुहुन्छ, उहाँले चाहिँ म चाहिँ यहाँ काठमाडौँ आएर पढ्दै थिएँ, पढेको 3 वर्ष हुँदैछ।
हजुर
अनि उहाँले चाहिँ यहाँ बस्दा बस्दै अनि यहाँ बस्दा हाम्रो गाउँको प्रडक्टलाई यहाँ ल्याएर बेच्नुपर्छ, अनि यहाँ बेच्नुपर्छ, अनि अरूलाई पनि प्रोत्साहन गर्नुपर्छ।
हजुर,
किसानहरूको यो दुःखलाई यहाँ ल्याएर बेच्दा चाहिँ अलि राम्रो बजार पाउँछ कि भनेर उहाँले भन्नुभयो।
ओके। यहाँ उता पर चिया पनि देखिरहेको छु मैले, जुन यो चिया होइन, यो चिया चाहिँ कति छ प्राइस यसको?
200 ग्रामको छ, यो 300 हो।
300 ग्राम अलिकति यसको इलाबोरेट गरिदिनुहोस् न।
200 छ यसको प्राइस चाहिँ 300।
मार्केटमा र तपाईँको यहाँ कति फरक छ प्राइसहरू?
मार्केटको त त्यति खासै थाहा छैन, हामी यस्तै अर्ग्यानिक नै खान्छौँ, हाम्रै ल्याएर खान्छौँ, त्यही भएर खासै।
हजुर, ओके। तपाईँको विचारमा तपाईँले जाने अनुसार यो अर्ग्यानिक टी खाँदाखेरि चाहिँ के फाइदा हुन्छ स्वास्थ्यमा, केही थाहा छ छैन?
हामीलाई एक त आफ्नै बारीको आफूले उत्पादन गरेको युज गर्न पाउँदा धेरै नै फाइदा हुन्छ। अनि त्यो के अरे पैसाको उसमा पनि आफूलाई फाइदा हुन्छ।
हजुर,
अनि आफ्नै बारीको युज गर्दा आफूले कमाएको पैसा पनि बचत हुन्छ।
ओके। तपाईँ बाहिर चाहिँ जानुहुन्न अब?
बाहिर त हाम्रो गाउँबाट ल्याएको यस्तो आफूले उत्पादन गरेको महीहरू
मतलब यस्तो यो यस्तो प्रोडक्टहरू चाहिँ तपाईँले व्यवसायमा लाग्नु भएको छ अहिले यति सानो उमेरमा, बाहिर जाने प्लान चाहिँ छैन तपाईँको?
छैन अहिले त
अहिलेको युवाहरू त बाहिर जाने धेरै प्लान गर्नुहुन्छ नि त उहाँहरू।
होइन। पहिला चाहिँ थियो, नेपालमा केही गर्न सकिँदैन होला, बाहिरै जानुपर्छ, पढेर कामै छैन जस्तो लागेको थियो। अहिले चाहिँ यस्तो अर्ग्यानिक प्रडक्टहरू अनि गाउँबाट ल्याएर बेच्न थालेपछि यही नेपालमै केही हुन्छ होला जस्तो लागेर अब नेपालमै बसेर केही गर्ने विचार छ।
ओके। तपाईँको यो जुन टमाटर जस्तो के हो खासमा, यो टमाटरै हो?
टमाटर।
यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले यो खास?
यो पनि गाउँबाटै आमाले।
गाउँबाटै? ए, आमाले पठाइदिनुहुन्छ उताबाट, यता छोरी हुनुहुन्छ भनेर। ओके। अनि यो मकैहरू चाहिँ कसरी सेल गर्नुहुन्छ? यो जुन मकै छ नि,
यो मकै चाहिँ यो मकै गाउँमै दाउरामा आमाले भुटेर पठाउनुहुन्छ अनि प्याकिङ यहाँ प्याकिङ
कसरी हो यो प्याकेटको?
केजीको 400 500 हो, यो चाहिँ 150।
ओ, 150को यो है। ओके। अनि जुन तपाईँको यो खासमा के हो यो?
यो किनामा,
किनामा, नामै किनामा हो कि खासमा के हो यो?
हजुर किनेमा यो चाहिँ विशेष गरी राईहरूले पहिला चाहिँ यो सिजनमा चाहिँ तरकारीहरू धेरै हुन्छ अनि अरू फेरि हिउँदोमा चाहिँ तरकारीको अभाव हुन्छ। अनि तरकारीको अभाव गर्दा चाहिँ केले कसरी तरकारीको पूर्ति गर्ने भनेर सोच आएको थियो। अनि पहिला चाहिँ अनि कुलुङ राईहरूको घरमा चाहिँ सधैँ त्यो झार रक्सी पकाउने बानी, अनि यसो सोचेर सोच्दा चाहिँ अनि यो झार पकाएको जस्तै यो किन के अरे भटमास पनि पकाएर राख्दा पछि मस्यौरा गरेर राख्दा ठिक हुन्छ होला भनेर सोचेर सोचमा आएर बनाएर पछि चाहिँ किनेमा बनायो। कस्तो भिरबौरीको मह छ भनिराख्नु भएको हो।
तपाईँको जुन छ नि एउटा के अरे यता यो जुन मकैको चामल एउटा देखाइदिनुहोस् न, मकैको चामल।
यो मकैको च्याख्ला हो, सेतो मकैको च्याख्ला हो। यसमा चाहिँ यो एकदम प्योर अर्ग्यानिक हो, त्यही भएर यसमा चाहिँ कार्बोहाइड्रेट प्रोटिनहरू धेरै के अरे कार्बोहाइड्रेट प्रोटिन युक्त हुन्छ।
हजुर,
अनि अरू बजारको चामलहरूभन्दा चाहिँ अलि सस्तो पनि पर्न जान्छ अनि स्वास्थ्यलाई पनि एकदम राम्रो गर्छ, ऊर्जा प्रदान गर्छ।
यसो चाहिँ ओके। अनि यसमा स्वास्थ्यमा चाहिँ फाइदा? हजुर।
फाइदा चाहिँ एकदम शरीरलाई प्रोटिन अनि कार्बोहाइड्रेटहरू,
अनि यस्तो हुन्छ नि, के भन्छ जुन अहिले चिनी बढी हुन्छ नि, चिनी रोग भन्छ क्या, यस्तो
चिनी रोगीहरूलाई पनि एकदम राम्रो।
यो खाँदाखेरि चाहिँ है। ओके, ल तपाईँले केही एक्सप्लोर गर्नुपर्ने छ यहाँ बाँकी भनिदिनु होला।
यो सनको लेकाली लसुन एकदम अर्ग्यानिक,
यो बजारमा भेटेको भन्दा पाएको भन्दा डिफ्रेन्ट टाइपको चिज हो यो।
हजुर एकदम डिफ्रेन्ट टाइपको।
बजारमा पाइन्छ नि लसुन,
यो 5 मिटरले पनि एकदम डिफ्रेन्ट पार्छ। यो चाहिँ 2000 5 मिटरभन्दा माथिको हो। यो महाकुलुङ सोलुको। यो चाहिँ पेट दुख्दा पनि एकदम राम्रो हुन्छ, पेटलाई सफा पार्छ।
यो बजारमा भेटेको र यो
बजारको भन्दा पनि एकदम कडा हुन्छ यो।
ए यो चाहिँ फरक टाइपको।
हजुर फरक टाइप।
ओके, कसरी सेल गर्नुहुन्छ यो चाहिँ खासमा?
हजुर
यसको प्याकेटको केजीको कसरी छ यो?
यो केजीको 300 हो।
300 है। स्वास्थ्यमा के बेनिफिट छ यसमा?
यसमा यो पेट दुखेकोहरू अनि दाँत दुखेकोहरू सब।
ओके, ल thank you very much तपाईँलाई है त, thank you, धन्यवाद तपाईँलाई है। Okay, thank you.